राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 16 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 16 गते मंगलबार, तदनुसार 30 जुन 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, रौद्र नामक संवत्सर, आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि 60 घटी समस्त। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र रहेको छन् सम्पूर्ण। नन्दादि योगमा मित्र योग रहेको छन्, विष्कुम्भादि योगमा ब्रह्म योग रहेको छन् 27 घटी 11 पलासम्म। कर्णमा बालवकरण रहेको छन् 31 घटी 17 पलासम्म। आज समस्त दिनभरि चन्द्रमा धनुराशिमा रहनेछन्। आजको दिनमान 34 घटी 32 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 13 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजेर 2 मिनटमा हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पूर्व दिशाको यात्रा आजको लागि विशेष शुभ मानिएको छ। आज मंगलबारको दिन भएको कारणले गर्दा उत्तर दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा धनु राशिमा, चन्द्रमाको वर्ण पहेँलो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशा शूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक राहुकालको समय तालिकातर्फ। दिउँसोको 3 बजेर 41 मिनटदेखि दिउँसोको 5 बजेर 25 मिनटसम्मको समय राहुकालको समय रहेको छ। मध्याह्नको 12 बजेर 12 मिनटदेखि अपराह्नको 1 बजेर 57 मिनटसम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 8 बजेर 44 मिनटदेखि बिहानको 10 बजेर 28 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। यो थियो राहुकालको जानकारी। अब लागौँ अभिजित मुहूर्त तथा दिनको शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11 बजेर 44 मिनटदेखि मध्याह्नको 12 बजेर 39 मिनटसम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 8 बजेर 44 मिनटदेखि बिहानको 10 बजेर 28 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 10 बजेर 28 मिनटदेखि मध्याह्नको 12 बजेर 12 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। मध्याह्नको 12 बजेर 12 मिनटदेखि अपराह्नको 1 बजेर 57 मिनटसम्मको समय अमृत सर्वोत्कृष्ट समय रहेको छ। दिउँसोको 3 बजेर 41 मिनटदेखि दिउँसोको 5 बजेर 25 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्नुहोला। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुण अथवा चिनी खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि धनुराशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक, सकारात्मक र भाग्यवृद्धि दिने खाले सङ्केत रहेको देखिन्छ। चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् धर्म, भाग्य र भाग्यस्थानमा प्रवेश गरेकाले मनमा आध्यात्मिकता, परोपकार र सकारात्मक सोच बढ्नेछ।
आज तपाईको मन धार्मिक कार्यतर्फ आकर्षित हुनेछ। अरूको दुःख कष्टमा सहयोग गर्ने अवसर मिल्नेछ र त्यसबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। समाजमा तपाईको मान सम्मान बढ्ने देखिएको छ। गुरुजन र मान्यजनको साथ सहयोग पनि राम्रोसँग प्राप्त हुनेछ। घर परिवार समाजमा कुनै मंगल कार्यमा सहभागी हुने अवसर मिल्ने देखिन्छ। नेतृत्व गर्ने क्षमता बढ्नेछ र तपाईको विचारको कदर पनि हुनेछ। विपक्षीहरू कमजोर बन्ने संकेत छ, जसले गर्दा कामहरू सहज रूपमा अगाडि बढ्नेछन्। यद्यपि सामान्य शारीरिक आलस्य वा थकान रहन सक्छ, त्यसलाई व्यवस्था गरेर सक्रिय रहनु नै राम्रो हुनेछ। नयाँ अवसरहरू आउने भएकाले सामान्य काममा सम्झिनु अथवा राम्रो हुनेछ, अल्झिनुभन्दा अगाडि बढ्नु लाभदायक हुनेछ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीहरूका लागि दिन अत्यन्तै शुभ छ। नयाँ ज्ञान, सिप र टेक्निक सिक्न पाइने देखिएको छ। आजको लागि भाग्यबल 65% रहेको छ। नोकरी तथा पेसा क्षेत्र काममा जिम्मेवारी बढ्नेछ। सामान्य चुनौती आए तापनि तपाईले सफलता प्राप्त गर्ने सम्भावना बलियो छ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने संकेत देखिएको छ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, परिवारमा साना मनमुटाव हुन सक्छन्, तर सम्बन्ध सुमधुर हुनेछ। प्रेम र दाम्पत्य जीवनमा लचिलोपन आवश्यक छ। अब लागौँ स्वास्थ्य क्षेत्र। सामान्य आलस्यता रहन सक्छ, तर ठूलो समस्या देखिँदैन। सक्रिय रहनु लाभदायक हुन जान्छ। कृषि तथा श्रम तथा राजनीति कला क्षेत्र नयाँ अवसर प्राप्त हुनेछ। काम गर्ने वातावरण बन्नेछ र सामाजिक प्रतिष्ठा बढ्ने देखिन्छ। गृहिणी दैनिक काम सहज रूपमा सम्पन्न हुनेछन् र सामाजिक सहभागिताको अवसर मिल्नेछ। शुभ पक्षहरू, शुभ अङ्क 9, शुभ रङ हल्का र हरियो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 17 पटक जप गरेर कुनै पनि कार्यको सुरुवात गर्दा सफलता प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट अष्टम भाव अर्थात् आठौँ स्थानमा रहेको कारण दिन केही चुनौतीपूर्ण रहने संकेत देखिन्छ। आज सावधानी, धैर्यता र सोच विचार अत्यन्तै आवश्यक हुनेछ। आज तपाईले लिएका जिम्मेवारीहरू समयमै पुरा गर्न कठिनाई आउन सक्छ। सहयोगीहरूबाट अपेक्षित साथ नपाउन सकिन्छ। विपक्षीहरू सक्रिय हुन सक्छन्। गोपनीयता बाहिरिन सक्ने भएकाले आफ्ना योजना र व्यक्तिगत कुरामा विशेष ध्यान दिनु होला। अरूको उक्साहटमा आएर कुनै निर्णय गर्नु उचित हुँदैन। आज नयाँ लगानी, नयाँ यात्रा वा नयाँ काम सुरु नगर्नु नै राम्रो हुनेछ। पहिलेदेखि रोकिएका वा अधुरा कामहरू पुरा गर्न ध्यान दिनु उपयुक्त हुन जान्छ। विशेष सावधानीहरू: नयाँ लगानी नगर्नुहोला, नयाँ यात्रा वा नयाँ काम सुरु नगर्नुहोला, गोपनीयता सुरक्षित राख्नुहोला, विवादबाट टाढा रहनुहोला, अरूको कुरा सुनेर निर्णय नगर्नुहोला। स्वास्थ्य अथवा मानसिक अवस्था, आज स्वास्थ्यमा सामान्य कमी कमजोरी आउने देखिन्छ। आलस्य वा थकान देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। अत्याधिक तनावबाट बच्नुहोला। पारिवारिक तथा सामान्य सम्बन्ध, परिवार वा नजिकका व्यक्तिसँग सानो कुरामा पनि विवाद बढ्न सक्ने देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि मनमुटाव आउन सक्ने देखिएको छ। त्यसैले धैर्य र लचकता अपनाउनु आवश्यक छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूको लागि दिन कमजोर रहन सक्छ। अध्ययनमा ध्यान केन्द्रित गर्न कठिनाई हुन जान्छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा पेसा व्यवसाय क्षेत्र काममा चुनौती र दबाव बढ्न सक्ने देखिएको छ। नयाँ जिम्मेवारी नलिनु राम्रो हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ।
व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी वा सम्झौतामा हतार नगर्नुहोला। दीर्घकालीन योजना पछि सार्नु उपयुक्त हुन जान्छ। आजको लागि भाग्यफल 45% रहेको छ। कृषि, श्रम तथा राजनीति, कला क्षेत्र श्रमको उचित मूल्याङ्कन नहुन सक्छ। राजनीति वा सार्वजनिक क्षेत्रमा आलोचना वा बाधा आउन सक्छ, त्यसैले संयम आवश्यक छ। अब लागौँ गृहिणीतर्फ। दैनिक काममा आलस्य वा मानसिक अन्योलता बढ्न सक्छ। स्वास्थ्य र आराममा ध्यान दिनुहोला। शुभ पक्षहरू, शुभ अङ्क 8, शुभ रङ ध्वाँसे खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवतै नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर काम कार्य सुरु गर्दा बाधा कम हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव अर्थात् सातौं स्थानमा भ्रमण गरिरहेको छन्, जसका कारण आजको दिन सम्मान, सम्बन्ध र अवसरले भरिएको रहने सङ्केत देखिन्छ। आज नेतृत्व वर्ग, हाकिम वा विशिष्ट व्यक्तिहरूसँग राम्रो सम्बन्ध बन्नेछ। तपाईँको व्यक्तित्व र आकर्षण शक्तिले अरूलाई प्रभावित पार्नेछ। नयाँ जिम्मेवारीहरू प्राप्त हुने सम्भावना पनि बलियो छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सुधार आउनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ र मिलेका गरेका काम कार्यहरूबाट दीर्घकालीन लाभ प्राप्त पनि हुने हुन्छ। लामो समयदेखि रोकिएका आर्थिक वा व्यावसायिक कामहरू अघि बढ्नेछन्। नयाँ योजना सुरु गर्ने राम्रो अवसर आज प्राप्त हुन सक्छ। मुख्य सकारात्मक पक्षहरू मान सम्मान र प्रतिष्ठा बढ्नेछ। नेतृत्व क्षमता चम्किनेछ। रोकिएका काम अघि बढ्नेछन्। प्रेम र सम्बन्धमा निकटता आउनेछ। नयाँ अवसर प्राप्त हुने देखिन्छ। विशेष सावधानीहरू, अत्याधिक आत्मविश्वासमा निर्णय नगर्नुहोला। अरूको सानो कुरालाई व्यवस्था नगर्नुहोला। समय व्यवस्थापनमा ध्यान दिनुहोला। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूको लागि दिन मध्यम तर सकारात्मक छ। मनोरञ्जन र अध्ययन सन्तुलन गर्न आवश्यक देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा क्षेत्र नयाँ जिम्मेवारी बढ्नेछ र वरिष्ठ व्यक्तिहरूको समर्थन मिल्ने देखिन्छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ हुने सङ्केत छ। आजको लागि भाग्यबल 65% रहेको छ। पारिवारिक जीवन सानातिना मनमुटाव भए तापनि सम्बन्ध सुधारिनेछ। प्रेम र दाम्पत्य जीवनमा निकटता बढ्ने देखिन्छ। स्वास्थ्य क्षेत्र सामान्य स्वास्थ्यदेखि सुधारोन्मुख रहनेछ। ऊर्जा र उत्साह बढ्ने देखिएको छ। शुभ पक्षहरू, शुभ अङ्क 7, शुभ रङ उज्यालो सेतो हल्का रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेवी दुर्गा देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डायै नमः। यो मन्त्र कम्तीमा 17 पटक जप गरेर काम सुरु गर्दा सफलता र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भाव अर्थात् छैटौँ स्थानमा रहेको छन्, जसले प्रतिस्पर्धा, कामको दबाव र परिणाममुखी अवसरको सङ्केत दिन्छ। आजको दिन तपाईँका लागि परिश्रमको उचित फल प्राप्त हुने दिन हो। विपक्षीहरू कमजोर बन्नेछन् र तपाईँ आफ्ना काम कार्यहरूलाई सहज रूपमा अघि बढाउन सक्नुहुनेछ। पुराना रोकिएका कामहरू समाधान हुने सम्भावना बलियो छ। लामो समयदेखि अड्किएको धन वा फँसेको पैसा फिर्ता हुने सङ्केत पनि देखिन्छ। व्यावसायिक क्षेत्रमा नयाँ लगानी र सम्झौता लाभदायक बन्न जान्छ। मुख्य सकारात्मक पक्षहरू मेहनतको राम्रो प्रतिफल मिल्नेछ। विपक्षीहरू कमजोर हुनेछन्। रोकिएका काम अघि बढ्नेछन्। फँसेको धन फिर्ता हुने सम्भावना छ। नयाँ अवसरहरू प्राप्त हुने देखिन्छ। अपनाउनु पर्ने सावधानीहरू अत्याधिक व्यस्तताले स्वास्थ्यमा असर पर्न सक्छ।
खानपान र दिनचर्यामा ध्यान दिनुहोला। अनावश्यक तनावबाट बच्नुहोला। शैक्षिक क्षेत्रतर्फ लागौँ। विद्यार्थीहरूका लागि दिन राम्रो छ। खोजमूलक अध्ययन र नयाँ कुरा बुझ्न सहज हुनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा क्षेत्र जिम्मेवारी बढ्नेछ, तर धैर्यपूर्वक काम गर्दा राम्रो परिणाम मिल्ने देखिन्छ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक जीवन सामान्य खटपट हुन सक्छ, तर सम्बन्ध सम्हाल्न सकिनेछ। प्रेम र दाम्पत्य जीवनमा धैर्य गर्नु आवश्यक देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। थकान, आलस्य वा व्यस्तताका कारण सामान्य कमी कमजोरी देखिन सक्छ। खानपान र आराममा ध्यान दिनुहोला। शुभ पक्षहरू, शुभ अङ्क 6, शुभ रङ गुलाबी वा हल्का रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गंगणपतये नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर काम सुरु गर्दा बाधा हट्ने र सफलता मिल्ने विश्वास गरिन्छ।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन चन्द्रमा पञ्चम भाव अर्थात् पाँचौं स्थानमा रहेको छन्। यो स्थिति ज्ञान, सन्तान, सृजनशीलता र अध्ययनका लागि अत्यन्तै शुभ मानिन्छ। आजको दिन तपाईँका लागि बौद्धिक विकास, नयाँ ज्ञान र सृजनात्मक सफलताको दिन हो। अध्यात्मतर्फ मन जानेछ र नयाँ टेक्निक तथा सिप सिक्ने अवसर पनि मिल्नेछ। तपाईँको चतुराई र सोचाइले बिग्रिन लागेका कामहरू पनि सहजै रूपमा सुधार हुनेछन्। पारिवारिक वातावरण रमाइलो रहनेछ र मन मिल्ने व्यक्तिसँग समय बिताउन आजको दिनमा पाइनेछ। ज्ञान र बुद्धिमा वृद्धि हुनेछ। नयाँ सिप र टेक्निक सिक्ने अवसर आजको दिनमा मिल्ने देखिएको छ। रोकिएका कामहरू अगाडि बढाउन सकिनेछ। पारिवारिक सुख र मेलमिलापमा वृद्धि हुँदै जाने देखिएको छ। सृजनात्मक कामहरूमा सफलता आजको दिनमा पूर्ण रूपमा चाहिँ देखिन्छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि अत्यन्तै राम्रो दिन रहेको छ। अध्ययनमा प्रगति हुनेछ र शिक्षक वा वरिष्ठसँगको सङ्गतले राम्रो प्रशंसा प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा पेसा क्षेत्र साना चुनौती भए तापनि सम्हाल्न सकिनेछ। वरिष्ठहरूको सल्लाह अनुसार अघि बढ्दा सफलता मिल्ने देखिन्छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र दीर्घकालीन लाभ हुने खालका सम्झौता र लगानीका लागि राम्रो समय रहेको छ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक जीवन सम्बन्ध घनिष्ठ बन्नेछ। परिवारसँग रमाइलो समय बित्नेछ र मेलमिलाप बढ्ने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। समग्र रूपमा स्वास्थ्य सुधारोन्मुख रहनेछ। ऊर्जा र काम गर्ने उत्साह बढ्ने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा ज्ञान, बुद्धि र सफलता प्राप्त हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईँको राशिबाट चतुर्थ भाव अर्थात् चौथो स्थानमा भ्रमण गरिरहेको छन्, जसका प्रभावले घर परिवार, मनोभाव र भावनात्मक पक्षमा केही उतार चढाव आउन सक्ने सङ्केत देखिन्छ। आज सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्ने सम्भावना रहेको छ। त्यसैले बोली, वचन, व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ। कुनै पनि विवादको अवस्था आएमा हठी स्वभाव त्यागेर मेलमिलापको बाटो अपनाउनु लाभदायी हुनेछ।
परिवार तथा नजिकका आफन्तसँग सानो मनमुटाव हुने सङ्केत देखिन्छ। त्यसैले सम्बन्धलाई जोगाउने प्रयास गर्नु उपयुक्त हुन्छ। अरूको सल्लाहमा हतार गरेर निर्णय गर्दा नोक्सानी हुन सक्ने भएकाले मान्यजन वा मातृपक्षको सल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। फुर्सदिलो खर्च र अनावश्यक निर्णयबाट टाढा रहनुहोला। आज ठूलो लगानी, नयाँ यात्रा वा नयाँ काम सुरु गर्नुभन्दा पहिले सोचविचार आवश्यक छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि आजको दिन केही कमजोर देखिन सक्छ। अध्ययनभन्दा बाहिरी कुरामा ध्यान जान सक्ने भएकाले पढाइमा विशेष ध्यान दिनु आवश्यक छ। मेहनत गरेर मात्र सकारात्मक परिणाम मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 35% रहेको छ। नोकरी तथा रोजगार क्षेत्र। नोकरीमा लाग्ने व्यक्तिहरूले आज अतिरिक्त जिम्मेवारीको सामना गर्नुपर्ने देखिन्छ, तर मेहनत अनुसार उचित प्रशंसा नपाउने सम्भावना पनि छ। त्यसैले नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम गर्नु नै राम्रो हुन जान्छ। आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा आज मध्यम समय रहेको छ। बिक्री सामान्य रहनेछ, तर नयाँ लगानी वा ठूलो सम्झौतामा सावधानी अपनाउनु पर्नेछ। हतारमा गरिएको निर्णयले घाटा हुन सक्छ। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सानो सानो कुराले मनमुटाव हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा केही खटपट आउने भएकाले संवाद र समझदारी अपनाउनु राम्रो हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यमा सामान्य कमी कमजोरी, आलस्य र थकान देखिन सक्छ। खानपान र दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम तथा अन्य पेसागत क्षेत्रमा आज श्रमको उचित मूल्याङ्कन नहुने सम्भावना छ। राजनीति, कला तथा खेलकुद क्षेत्रमा पनि विवाद वा आलोचनाको सामना गर्नुपर्ने देखिन्छ। आजको लागि शुभ पक्ष, शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। कम्तीमा 13 पटक जप गरेर कुनै पनि काम कार्य सुरु गर्दा सफलता मिल्ने सङ्केत देखिन्छ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह तपाईको राशिबाट तृतीय भावमा अर्थात् तेस्रो स्थानमा भ्रमण गर्दैछन्, जसका प्रभावले आजको दिन पराक्रम, आत्मविश्वास र काम गर्ने इच्छा शक्ति बढ्ने सङ्केत देखिन्छ। आजको दिन विशेष रूपमा धन सम्पत्ति र व्यावसायिक उन्नति हुने खालको समय रहेको छ। व्यावसायिक कामकाजको सिलसिलामा छोटो तथा रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। आज गरिएको आर्थिक लगानी वा सम्झौताबाट भविष्यमा राम्रो लाभ मिल्नेछ। पार्टनरसिप साझेदारीमा गरिने कामहरू आज विशेष रूपमा लाभदायक बन्नेछन्। कृषि, पशुपालन तथा व्यापारिक क्षेत्रमा राम्रो आम्दानी हुने योग देखिन्छ। तपाईको कार्यक्षमता देखेर विरोधीहरू पनि साथ दिन बाध्य हुनेछन्। आजको लागि मुख्य सकारात्मक पक्षहरू पराक्रम र आत्मविश्वासमा वृद्धि हुँदै जानेछ। व्यापार राम्रो हुनेछ। साझेदारी कामबाट फाइदा मिल्नेछ। नयाँ मित्रता र सम्बन्ध विस्तार हुने देखिएको छ। रोकिएका कामहरू अगाडि बढ्नेछन्। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन शुभ रहेको छ। नयाँ कुरा सिक्ने अवसर मिल्नेछ र बुझ्न कठिन विषय पनि सजिलै बुझ्न सकिने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा रोजगार क्षेत्र। नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर पाउनेछन्। वरिष्ठहरूको साथ र समर्थन मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। आजको दिन व्यापारका लागि अत्यन्तै शुभ मानिन्छ। नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक जीवन। परिवारमा सानातिना विषय बाहेक ठूलो समस्या देखिँदैन। सम्बन्धहरू अझ मजबुत बन्न सक्ने देखिन्छ। प्रेम सम्बन्ध।
प्रेम र सम्बन्ध दाम्पत्य जीवनमा आपसी समझदारी बढ्नेछ। सानो मनमुटाव भए पनि छिट्टै समाधान हुने देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य राम्रो रहनेछ। ऊर्जा र आत्मविश्वास बढ्ने सङ्केत देखिन्छ। शुभ सङ्केतहरू, शुभ अङ्क 3, शुभ रङ आकाशे निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कुनै पनि काम सुरु गर्नु अघि कम्तीमा 21 पटक जप गर्दा सफलता र बाधा निवारण हुने सङ्केत देखिन्छ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन चन्द्र गोचर कुण्डली अनुसार चन्द्रमा ग्रह तपाईको राशिबाट द्वितीय भाव अर्थात् दोस्रो भावमा रहेको छन्, जसका प्रभावले आजको दिन धन सम्पत्ति, वाणी र पारिवारिक सम्बन्धसँग सम्बन्धित शुभ फल प्राप्त हुने सङ्केत देखिन्छ। आजको दिन धन सञ्चय गर्ने, आर्थिक योजना बनाउने र अचल सम्पत्तिमा लगानी गर्ने दृष्टिले अनुकूल देखिन्छ। परिवार तथा आफन्तजनसँग सम्बन्ध घनिष्ठ बन्ने देखिएको छ। बोली वचनको प्रभावले काम बन्ने भएकाले संयमता र मिठासपूर्ण व्यवहार अपनाउनु लाभदायक हुनेछ। आल्सीपना र त्यागेर सक्रिय रूपमा अगाडि बढेमा राम्रो अवसर प्राप्त हुने देखिन्छ। धन सञ्चय र आर्थिक लाभ मिल्नेछ। बोलीको प्रभावले काम बन्ने देखिन्छ। परिवारसँग सम्बन्ध मजबुत हुनेछ। जग्गा जमिन वा सम्पत्तिबाट लाभ मिल्ने देखिएको छ। रोकिएको धन फिर्ता हुने सम्भावना छ। नयाँ योजना बन्ने अवसर पनि मिल्ने देखिन्छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन मध्यम फलदायी छ। अध्ययनमा ध्यान केन्द्रित हुनुपर्ने आवश्यक देखिन्छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरी तथा जागिर क्षेत्र, नोकरीमा केही चुनौती आउन सक्छ, तर अन्ततः सफलता प्राप्त हुने देखिन्छ। अनुभव र सिप बढ्नेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ मिल्ने देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक जीवन, परिवारसँग सम्बन्ध राम्रो रहनेछ। सानो कुरा बाहेक ठुलो समस्या देखिँदैन। त्यस्तै गरेर प्रेम सम्बन्धमा सामान्य उतार चढाव भए तापनि सम्बन्ध अन्ततः अझ मजबुत बन्ने जानेछ। स्वास्थ्य क्षेत्र, सामान्य आलस्यता र थकान देखिन सक्छ। खानपान र आराममा ध्यान दिनु आवश्यक छ। शुभ पक्षहरू, शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री महालक्ष्मी नमः। कम्तीमा 19 पटक जप गर्दा धन लाभ र सफलता प्राप्त हुने सङ्केत देखिन्छ।
सेजिटेरियस, धनु राशि।
तपाई धनुराशि हुने जनहरूका लागि आज चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह तपाईको आफ्नै राशिमा अर्थात् प्रथम भावमै स्थिर रहेको छ। ज्योतिषीय दृष्टिले यसलाई अत्यन्तै महत्त्वपूर्ण र शुभ स्थिति मानिन्छ। यसको प्रभावले आजको दिन आत्मविश्वास र नेतृत्व क्षमता र प्रतिष्ठा र भाग्य उदय हुने सङ्केत देखिन्छ। आज तपाईको व्यक्तित्वमा विशेष आकर्षण बढ्नेछ। तपाईको बोली र विचारले अरूलाई प्रभावित पार्ने क्षमता बलियो हुनेछ। अघिल्ला दिनका बाधा अडचन हटेर नयाँ अवसरहरू प्राप्त हुने सम्भावना पनि देखिन्छ। आज धनुराशिका लागि दिन उन्नति, सम्मान र अवसरको दिन हो। जुनसुकै क्षेत्रमा लागे तापनि तपाईको क्षमता देखिनेछ। रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्छन्। विशेष गरेर नेतृत्व गर्ने अवसर मिल्नेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। नयाँ योजनाको सुरुवात हुनेछ। विरोधीहरू कमजोर बन्नेछन्। आत्मविश्वास र व्यक्तित्वमा वृद्धि हुनेछ। समाजमा मान सम्मान र इज्जत बढ्नेछ। नयाँ जिम्मेवारी र नेतृत्व अवसर प्राप्त हुनेछ। रोकिएका कामहरू पुनः सुरु हुने देखिन्छ। प्रेम र सम्बन्धमा सुधार आउँदै जानेछ।
आर्थिक अवसरहरू प्राप्त हुने देखिन्छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापारिक दृष्टिले आजको दिन अत्यन्तै शुभ रहेको छ। नयाँ सम्झौता, लगानी र पार्टनरसिपबाट दीर्घकालीन लाभ मिल्ने सङ्केत देखिन्छ। नयाँ ग्राहक वा अवसर प्राप्त, पुराना लगानीबाट लाभ, व्यापार विस्तारको सम्भावना, प्रतिस्पर्धीहरू कमजोर बन्ने देखिएको छ। त्यस्तै गरेर आज आएको कुनै पनि राम्रो प्रस्तावलाई टार्नुभन्दा स्वीकारेर अगाडि बढ्नु लाभदायक हुनेछ। अब लागौँ आर्थिक स्थितितर्फ। आर्थिक रूपमा आजको दिन मजबुत रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्ने सम्भावना छ। अघिल्ला रोकिएका रकम फिर्ता हुन सक्छन्। आय वृद्धि हुनेछ। लगानीबाट लाभ प्राप्त हुनेछ। आकस्मिक धन लाभको योग पनि बनेको छ। शैक्षिक क्षेत्र, विद्यार्थीवर्गका लागि आजको दिन शुभ र प्रगतिशील रहेको छ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। नयाँ कुरा बुझ्ने क्षमता बढ्ने पनि देखिन्छ। परीक्षा वा प्रतिस्पर्धीलाई सफलता मिल्ने राम्रो योग बनेको छ। गुरुजनको साथ र सहयोग प्राप्त हुने पनि देखिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट छ। नेतृत्व गर्ने अवसर मिल्नेछ। वरिष्ठहरूको विश्वास जित्ने समय रहेको छ। जिम्मेवारी सफलतापूर्वक पुरा हुने योग पनि देखिएको छ। पदोन्नति वा प्रशंसा प्राप्त हुने सम्भावना बलियो छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक जीवन, परिवारमा प्रेम र सहयोग बढ्नेछ। पुराना विवादहरू समाधान हुने सङ्केत देखिन्छ। पारिवारिक सम्बन्ध सुधार भएर अगाडि बढ्न सकिनेछ। घरमा खुसीको वातावरण मिल्नेछ। आफन्तसँग भेटघाटको सम्भावना पनि बलियो छ। दाम्पत्य जीवन, प्रेम सम्बन्ध र दाम्पत्य जीवन आज अत्यन्तै अनुकूल रहनेछ। आपसी समझदारी बढ्नेछ। घुमफिर वा रमाइलो कार्यक्रमको योजना पनि बन्ने देखिन्छ। सम्बन्ध अझ गहिरो बन्दै जानेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। आत्मबल र ऊर्जा बढ्नेछ। पुराना थकानहरू कम हुँदै जानेछन्। ध्यान दिनुपर्ने पक्षहरू: अत्याधिक आत्मविश्वासले हतार निर्णय नगर्नु, बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। काममा लापरवाही नगर्नु राम्रो हुनेछ। शुभ सङ्केतहरू: शुभ अङ्क 1, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। आज कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि कम्तीमा 17 पटक जप गर्दा सफलता र बाधा निवारण हुने विश्वास गरिन्छ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरूका लागि आज चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट द्वादश भाव अर्थात् खर्च भाव, धन खर्च भावमा पुगेको छन्। ज्योतिषीय दृष्टिले यो स्थिति मिश्रित फल दिने मानिन्छ। आजको दिन आर्थिक सावधानी, बोलीमा नियन्त्रण र गोपनीयता जोगाउनु पर्ने समय हो। चन्द्रमा द्वादश भाव अर्थात् द्वादशे केवलम क्षति जस्तो प्रभाव देखिन सक्ने भएकाले अनावश्यक खर्च, मानसिक तनाव र गलत निर्णयको सम्भावना बढ्ने गर्दछ। आज मकर राशिका लागि सावधानीपूर्ण र संयमित रहनुपर्नेछ। हतारमा गरेको निर्णयले, अरूको सल्लाह बिना गरिएको काम वा भावनामा आएर गरिएको निर्णयले पछि पछुताउनु पर्ने सङ्केत देखिन्छ। तर सही ढङ्गले संयमित अपनाउन सकेमा दिनलाई सामान्य र उत्पादनमूलक बनाउन सकिनेछ। अनावश्यक खर्च गर्न सक्ने सम्भावना छ। धन हराएर वा चोरी भएर जानेछ। गोपनीयता खुल्ने खतरा चाहिँ हुनेछ। गलत सङ्गत वा उक्साहटमा फस्ने समय पनि रहेको छ। बोलीका कारण विवाद हुनेछ। मानसिक तनाव र अस्थिरता ल्याउने देखिएको छ। आज कुनै पनि ठुलो निर्णय हतारमा नगर्नु होला। आर्थिक स्थिति, आर्थिक पक्षमा आज सावधानी अपनाउनु आवश्यक छ। अनावश्यक खर्च बढ्ने हुन्छ। पैसा हराउने वा गलत ठाउँमा खर्च हुने सम्भावना बलियो छ। नयाँ लगानी आज नगर्नु राम्रो हुनेछ। पुराना काम र रोकिएका योजना मात्रै अगाडि बढाउनु उत्तम हुन जानेछ। अब लागौँ नोकरी तथा जागिर क्षेत्र।
नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको छ। नयाँ जिम्मेवारी नलिनु राम्रो होला। वरिष्ठसँग सम्बन्धमा संयमता अपनाउनु राम्रो हुन्छ। पुराना काम पुरा गर्न ध्यान दिनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा आजको दिन मध्यम र जोखिमपूर्ण छ। आम्दानी सामान्य भए तापनि लगानीमा सावधानी अपनाउनु आवश्यक छ। नयाँ सम्झौता वा ठूला डिल नगर्नुहोला। पुराना ग्राहक र काममा ध्यान दिनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक जीवन। परिवारमा सानातिना विवाद हुन सक्छन्, तर अन्ततः मेलमिलाप हुनेछ। बोलीमा संयमता अपनाउनु आवश्यक छ। आफन्तसँग दूरी बढ्न नदिनुहोला। परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सामान्य तनाव आउन सक्छ। सानो कुरा ठूलो बन्न सक्ने देखिएको छ र धैर्य र समझदारी आवश्यक छ। बहसभन्दा संवाद राम्रो हुने देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्छ। थकान र आलस्यता, खानपानमा गडबडी, तनाव हुने सम्भावना पनि बलियो रहेको छ। आज आराम र सन्तुलित आहारमा ध्यान दिनु होला। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, मेहनतको सही मूल्य नपाउने सम्भावना छ। राजनीति, खेलकुद, कला, विवाद वा आलोचनाको सामना गर्नुपर्ने देखिन्छ। गृहिणीहरूका लागि अत्यावश्यक खर्च र थकान बढ्न सक्ने देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। आज कुनै पनि काम सुरु गर्नु अघि कम्तीमा 21 पटक जप गर्दा बाधा निवारण र सुरक्षा प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूका लागि आज चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रह तपाईको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा प्रवेश गरेको छन्, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने योग समेत बन्ने देखिन्छ, जसको अर्थ आजको दिन तपाईका लागि अवसर र सफलताको दृष्टिले अत्यन्तै अनुकूल रहनेछ। आज तपाईले गरेको मेहनत, परिश्रम र प्रयासको सिधा सकारात्मक र परिणाम तुरन्त प्राप्त हुने सम्भावना छ। मनमा उत्साह, उमङ्ग र आत्मविश्वास बढ्ने पनि देखिन्छ। आर्थिक पक्ष, व्यापार व्यवसाय आजको दिन आर्थिक दृष्टिले अत्यन्तै बलियो छ। नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। बन्द व्यापार तथा व्यवसायमा राम्रो वृद्धि हुनेछ। पुरानो पैसा फिर्ता आउने सम्भावना पनि बलियो छ। माग्नुहोला। साझेदारी अथवा पार्टनरसिपमा गरिएको काम लाभदायी बन्नेछ। यदि तपाईले कुनै पनि आर्थिक योजना सोचिरहनु भएको छ भने आजको दिन अत्यन्तै शुभ अथवा लाभदायकमूलक रहेको छ। प्रेम तथा पारिवारिक जीवन। प्रेम सम्बन्धमा रहेको असमझदारी हटेर जाने देखिएको छ। दाम्पत्य जीवनमा मिठास र आपसी समझदारी बढ्नेछ। परिवारभित्र खुसियाली भेटघाट हुने वा कुनै रमाइलो कार्यक्रमको सम्भावना पनि बलियो देखिएको छ। टाढा रहेका प्रियजनबाट शुभ समाचार आउन सक्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। अध्ययनमा रुचि बढ्नेछ, तर अलिकति मनोरञ्जनतर्फ ध्यान जाँदा ध्यान भङ्ग हुन सक्छ। नयाँ कुरा सिक्ने र बुझ्ने क्षमता राम्रो हुनेछ। परीक्षा र प्रतिस्पर्धामा राम्रो प्रदर्शन गर्ने सम्भावना छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 55% रहेको छ। जागिर तथा नोकरी क्षेत्र कामको दबाव भए तापनि परिणाम राम्रो आउनेछ। उच्च अधिकारीको विश्वास जित्न सकिनेछ। जिम्मेवारी बढ्ने र त्यसको भविष्यमा फाइदा लिन सकिनेछ। छोटो यात्रासँग सम्बन्धित काम पनि गर्न सकिने देखिन्छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापारिक क्षेत्रलाई आजको दिन अत्यन्तै शुभ छ। नयाँ ग्राहक र अवसर बढ्नेछन्। लगानी गर्दा दीर्घकालीन लाभ निश्चित जस्तै देखिन्छ। पुराना डिल वा सम्झौता पुनः सक्रिय हुन सक्छन्। आजको लागि भाग्यफल 65% रहेको छ।
स्वास्थ्य क्षेत्र सामान्यतया स्वास्थ्य राम्रो रहनेछ, तर अत्याधिक कामका कारण थकान र आल्सीपना महसुस हुन सक्छ। समयमै आराम र खानपानमा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, श्रम तथा अन्य क्षेत्र कृषि, पशुपालन र श्रम क्षेत्रमा राम्रो परिणाम आउनेछ। कामको उचित मूल्याङ्कन हुनेछ। सामाजिक कामबाट सम्मान र प्रतिष्ठा बढ्ने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र नयाँ अवसर प्राप्त हुनेछ। समर्थक र प्रशंसकको सङ्ख्या बढ्नेछ। सामाजिक प्रतिष्ठा मजबुत बन्ने देखिएको छ। बोल्ड निर्णयले सफलता दिलाउन सक्छ। गृहिणी वर्गतर्फ घरायसी जीवनमा खुसियाली र रमाइलोपन बढ्नेछ। आफन्तसँग भेटघाट वा सानो यात्रा सम्भव छ। मानसिक शान्ति र सन्तोष मिल्नेछ। शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ बुट्टे हल्का मिश्रित रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर कुनै पनि काम कार्यको सुरुवात गर्दा लाभ प्राप्त हुनेछ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा चन्द्रमा तपाईँको स्थानबाट दशम भाव अर्थात् कर्म भावमा पुगेको छ, जसका प्रभावले कार्यसिद्धि भन्ने फल मिल्ने सङ्केत देखिन्छ। आजको दिन तपाईँका लागि कर्म, जिम्मेवारी र अवसर प्राप्तिको विशेष योग बनेको छ। मनमा रहेका इच्छा र आकांक्षाहरू बिस्तारै पुरा हुने दिशामा अगाडि बढ्नेछन्। विशिष्ट व्यक्तिहरूसँग भेटघाट, सहकार्य तथा सम्बन्ध विस्तार हुने सम्भावना प्रबल देखिन्छ। पुराना रोकिएका कामहरू पुनः सक्रिय भएर अगाडि बढ्नेछन्। सरकारी, प्रशासनिक वा कार्यालयसँग सम्बन्धित रोकिएका कामहरू प्रयास गर्दा सजिलै समाधान हुने सङ्केत देखिन्छ। नेतृत्व वर्ग वा वरिष्ठ व्यक्तिहरूसँगको सहयोग प्राप्त हुने देखिन्छ। अब लागौँ आर्थिक क्षेत्रतर्फ। व्यापार व्यवसायका क्षेत्रमा आजको दिन निकै महत्त्वपूर्ण मानिन्छ। नयाँ योजना, नयाँ लगानी वा नयाँ सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना देखिन्छ। पुराना रोकिएका आर्थिक काम अघि बढ्नेछन्। नयाँ आय स्रोतको सुरुवात हुनेछ। व्यवसाय विस्तारको अवसर मिल्नेछ। लगानी गर्दा भविष्यमा राम्रो प्रतिफल आउने पनि देखिन्छ। आजको दिन कर्मसँगै भाग्य पनि सक्रिय रहने देखिन्छ। अब लागौँ कार्यक्षेत्र अर्थात् नोकरी क्षेत्र। नोकरी वा सेवामा लाग्ने व्यक्तिहरूका लागि आजको दिन विशेष जिम्मेवारी आउने सम्भावना छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। नेतृत्व गर्ने अवसर मिल्नेछ। हाकिम वर्गबाट प्रशंसा पाउने योग छ। काममा गरेको प्रयासको मूल्याङ्कन हुनेछ। आज तपाईँको मेहनतले भविष्यको ढोका खोल्ने सङ्केत देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन मध्यमदेखि राम्रो मानिन्छ। नयाँ विषय सिक्ने अवसर, बुझ्न गाह्रो विषय स्पष्ट हुनेछ। पढाइमा प्रगति हुने सङ्केत देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सुधार हुने देखिएको छ। तर ध्यान बाहिरी कुरामा जान सक्ने भएकाले एकाग्रता आवश्यक देखिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक तथा सम्बन्ध परिवारमा सामान्य शान्ति र सहयोग रहनेछ। सानोतिनो असमझदारी भए तापनि चाँडै समाधान हुनेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सुधार आउने देखिन्छ। आपसी विश्राम बढ्ने पनि योग देखिएको छ। घर परिवारमा सकारात्मक ऊर्जा रहने सङ्केत देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य राम्रो रहने देखिएको छ। पुराना समस्या सुधार हुने, थकान वा आलस्यता केही देखिन सक्नेछ। खानपानमा ध्यान दिनु आवश्यक छ। विशेष सङ्केत यात्रा वा घुमफिरको अवसर मिल्नेछ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। नयाँ अवसर प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुने देखिएको छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम क्षेत्र राम्रो प्रगति वा कामको मूल्याङ्कन हुनेछ। राजनीति, कला, खेलकुद समर्थन बढ्ने, पहिचान विस्तार हुने छ। गृहिणी वा घर परिवारमा शान्ति र सन्तोष प्राप्त हुने पनि देखिएको छ।
शुभ विवरणहरू: शुभ अङ्क 1, शुभ रङ गुलाबी हल्का रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री त्रिदेव्यो नमः। यो मन्त्रलाई कम्तीमा 27 पटक जप गरेर कुनै पनि काम सुरु गर्दा सफलता प्राप्त हुने विश्वास गरिन्छ। तपाईहरुलाई आजको यो राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस राशिफलबाट बिदा चाहन्छु। पुनश्च फेरि भोलिको राशिफलमा उपस्थित हुन्छु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।